नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी हेटौँडा उपमहानगरपालिका भुटनेवी मोडनिरै रहेको रोयल पार्टी प्यालेस हेटौँडा प्रालीमा छौँ र यहाँ देख्न पनि सक्नुहुन्छ। आज हेटौँडा उपमहानगरपालिकाले चाहिँ आयोजना गरेको बृहत कार्यक्रम छ, जुन हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 को वडा कार्यालयको आयोजनामा शैक्षिक गुणस्तर सुधार समितिको व्यवस्थापनमा हुन गइरहेको बृहत शैक्षिक प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रममा छौँ र यो शैक्षिक एउटा यो बृहत शैक्षिक प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रममा शैक्षिक गुणस्तर सुधार समितिले व्यवस्थापन गरेको भने आयोजना हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 र यो शैक्षिक यसको लागि चाहिँ कार्यक्रम भव्य भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ शैक्षिक प्रदर्शनीको लागि विभिन्न विद्यालयबाट विद्यार्थीहरू आइपुगेका छन्। विभिन्न कार्यक्रम गरिदिने जनाएको छ। लाइनबद्ध विद्यार्थीहरू पनि देख्न सक्नुहुन्छ यहाँ। यति बेला म तपाईँलाई जानकारी गराउने क्रममा छु र आज दिनभर कार्यक्रम हुनेछ, बृहत कार्यक्रम, र यो कार्यक्रममा आउनको लागि सम्पूर्णलाई निमन्त्रणा पनि गरिएको छ। देख्न सक्नुहुन्छ हेटौँडा क्याम्पस हुन्छ बृहत शैक्षिक प्रदर्शनी कार्यक्रममा र यहाँ लाइनबद्ध विद्यार्थीहरू देख्न सक्नुहुन्छ। हामी बृहत शैक्षिक प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रमको बारेमा जानकारी गराइरहेका छौँ र सत्यम जेभियर्स माध्यमिक विद्यालयद्वारा प्रस्तुत गरेको छ गणित सामग्री प्रदर्शनी। त्यस्तै गरी यहाँ पनि देख्न सक्नुहुन्छ ब्रह्मदीप एकाडेमीद्वारा प्रस्तुत गणित विषयक सामग्री प्रदर्शनीको लागि तयार छ भने त्यस्तै गरी श्रमिक माध्यमिक विद्यालय, विद्यार्थी भाइ बहिनीहरू शैक्षिक प्रदर्शनीको लागि तयारी गरिरहेका छन्। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ श्री भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयद्वारा गणित सामग्री प्रदर्शनी भनेको छ। यहाँ प्रदर्शनीको लागि तयारी भइरहेको छ। त्यस्तै गरी श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयबाट गणित प्रदर्शनी।
मैले फोटोजहरू सबै मुभ गरिसकेको छु।
त्यसरी आमसाई स्कुल भनिएको छ मन्टेश्वर तथा नव्य मानवतावादी शिक्षा नीति आधारित माध्यमिक विद्यालय भनेको छ। यहाँ पनि प्रदर्शनीको लागि तयारीमा छ। सत्यम जेभियर्स माध्यमिक विद्यालयद्वारा प्रस्तुत विज्ञान सामग्री प्रदर्शन भनेको छ। यसरी यहाँ प्रदर्शनी तयार भइरहेको छ।
भित्र जाने ठाउँ छ।
तपाईँलाई जानकारी गराउनेछु मैले।
कुन हाम्रो टिम त्यसले होइन कुन गाउँमा?
रातो समाचार।
रातो गेट।
यति बेला यहाँ भरपुर तयारी भइरहेको छ।
र हामी यति बेला हेटौंडा उपमहानगरपालिकामा रहेको रोयल पार्टी प्यालेसमा छ र रोयल पार्टीमा तपाईँ देख्न सक्नुहुन्छ व्यापक विद्यार्थी भाइ बहिनीहरूको भिड छ। हामीले यति बेला प्रदर्शन गरिरहेका छौँ र यति बेला भुटानदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयको पनि प्रदर्शनी भइरहेको छ। यहाँ भाइ बहिनीहरूले प्रदर्शनी आफ्ना प्रदर्शनहरू देखाइरहेका छन्। यो चाहिँ एकदम आयोजना गरेको चाहिँ सम्पूर्ण आयोजना गरेको चाहिँ हेटौंडा उपमहानगरपालिका वडा नम्बर 4 वडा कार्यालयले हो। र पक्कै पनि यो बृहत दिनभरिको कार्यक्रम रहेको छ। यहाँ दिनभरि भव्यताका साथ यो प्रदर्शनी सांस्कृतिक विभिन्न कार्यक्रम गरिने आयोजकले र व्यवस्थापन समितिले जनाएको हो। तपाईँ देख्न सक्नुहुन्छ आज उत्साहजनक रूपमा भाइ बहिनीहरू आइरहेका छन् र यो भाइ बहिनीहरूको प्रदर्शनी करिब लगभग हामीले दिनभर नै हेर्न पाउनेछौँ। अलिक जानकारी गराउनुहोस् न।
नमस्कार, म नवीन सिग्देल, हेटौंडा उपमहानगरपालिका 4 नम्बर वडाको वडा अध्यक्ष। आज बृहत शैक्षिक प्रदर्शनी तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। विशेष गरी शिक्षा क्षेत्रमा लगानी प्रवर्धन गर्नको निम्ति र अब शिक्षालाई प्राथमिकतामा राखेर स्थानीय तहले काम गर्नुपर्छ, सबैले ध्यान दिनुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। हामी सम्पूर्ण आज माघ 20 गते रोयल पार्टी प्यालेसमा सिङ्गो नगरवासी वडावासीलाई शैक्षिक प्रेमी, अभिभावक, विद्यार्थी, बुद्धिजीवी सबैलाई आमन्त्रण गर्दछौँ। धन्यवाद।
पक्कै पनि आमन्त्रण गरिएको छ। आज दिनभर नै चल्ने कार्यक्रम हो। सम्पूर्णलाई यो विद्यार्थी भाइ बहिनीहरूको उत्साहजनक यो प्रदर्शनीलाई चाहिँ एउटा प्रोत्साहन गर्न, एउटा मनोबल बढाउन र जागरुक गराउन, भविष्यमा एउटा योगदान पुगोस् भाइ बहिनीबाट भन्ने धारणा उत्पन्न गर्नको लागि पनि तपाईँ हामी सम्पूर्णको उत्तिकै भूमिका हुनुपर्छ भन्ने लाग्छ र सम्पूर्णलाई म पनि आउन आग्रह गर्छु र आज यो कार्यक्रम दिनभर चल्ने पनि जानकारी गराउँछु। अहिले भने छुट्टिन्छु।